नमस्कार, कान्तिपुर डायरीका साथमा सुरज। भारतीय पक्षले सप्तरीको तिलाथी नजिक दुई देशको सीमा 10 गजा मिचेर नेपाली भूमि डुबानमा पर्ने गरी बाँध निर्माण सुरु गरेपछि सो क्षेत्रमा अहिले तनाव सृजना भएको छ। नेपाली पक्षले बाँध निर्माण रोक्न दबाब दिँदै सो क्षेत्रमा प्रदर्शन गरेपछि दुई पक्षबीच झडपको सृजना भएको हाम्रा सहकर्मी अवधेश कुमार झाले जनाएका छन्। नेपाली पक्षको विरोध र स्थानीय प्रशासनको आग्रह व्यवस्था गर्दै गत शनिबारदेखि बाँध निर्माण थालेको भारतीय पक्षले नेपाली पक्षको व्यवस्था गर्दै निर्माण कार्य जारी राखेको हो। सो बाँधले खाँडो नदीको बाढीले भत्काइदिएको थियो। हाल त्यहाँ 150को सङ्ख्यामा भारतीय नागरिक तथा प्राविधिक नेपालीको कुरै नसुनी माथिको आदेश भन्दै धमाधम पक्की संरचना निर्माण गरिरहेका छन्। सीमामा रहेका सशस्त्र प्रहरीका सुरक्षाकर्मी र स्थानीयहरूले कुनै पनि हालतमा बनाउन नदिने भनेपछि त्यहाँ अहिले तनाव सृजना भएको हो। मुगुको सदरमुकाम गमगढी बजार स्थित एक घरमा आगलागी हुँदा लाखौं रुपैयाँ बराबरको धनमाल क्षति भएको छ। कार्कीवाडा गाविस 1 स्थित हस्तभामको घरमा विद्युत सर्ट भई अकस्मात आगलागी भएको प्रहरीले जनाएको छ। आगलागीबाट घरमा रहेको अन्न तथा लत्ता कपडा जलेर नष्ट भएको छ। क्षतिको विवरण आउन नसकेको प्रहरी नायब उपरीक्षक सोमबहादुर थापाले जानकारी दिनुभयो। नेपाल प्रहरी, सशस्त्र प्रहरी र नेपाली सेनाको सहयोगमा एक घण्टापछि आगो निभाइएको उहाँले बताउनुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि बाँकी प्रसङ्ग। धनकुटामा सवारी दुर्घटना हुँदा 7 जनाको मृत्यु भएको छ। तेह्रथुमबाट धरान आउँदै गरेको बा 2 ख 3366 नम्बरको यात्रु बस दुर्घटना भएको हाम्रा सहकर्मीले जनाएका छन्। बस धनकुटाको परेवादिन 7 सिन्धुवा नजिक दुर्घटना भएको हो। माओवादी केन्द्रको हेडक्वार्टर बैठक अहिले बसिरहेको छ। पार्टीका विभिन्न कमिटिमा रिक्त पदपूर्ति र समयसीमा विषयमा छलफल गर्न बैठक बोलाएको सो पार्टीका प्रवक्ता पम्फा भूषालले जानकारी दिनुभयो। माओवादी केन्द्रले हेडक्वार्टर, सचिवालय र पोलिट ब्युरोमा रिक्त रहेका पदपूर्तिका लागि नाम प्रस्ताव गर्ने जिम्मा अध्यक्ष पुष्पकमल दाहाललाई दिएको थियो। 279 सदस्यीय पोलिट ब्युरोमा 77 जना, 79 सदस्यीय सचिवालयमा 18 र 33 सदस्यीय हेडक्वार्टरमा 10 जना सदस्य थप्न बाँकी रहेको प्रवक्ता भूषालले जानकारी दिनुभयो। कोटेश्वर स्थित केन्द्रीय कार्यालयमा जारी बैठकमा नयाँ सरकार गठनको तयारीका विषयमा समेत छलफल भइरहेको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी पनि आगामी सरकारमा सहभागी हुने भएको छ। राप्रपा नेपालसँग एकीकरण प्रक्रियामा रहेको राप्रपाले सरकारमा जाने तयारी गरेको हो। राप्रपा नेपालले भने सरकारमा नजाने बताउँदै आएको छ। राप्रपाका वरिष्ठ नेता प्रकाश चन्द्र लोहनीले यसबाट पार्टी एकीकरणमा प्रभाव नपर्ने दावी गर्नुभयो। एकीकरण प्रक्रिया पनि अघि बढ्ने र आफूहरू पनि सरकारमा जाने उहाँको भनाइ छ। रेडियो कान्तिपुरसँग आज कुरा गर्दै नेता लोहनीले एकीकरणपछि पार्टीमा राष्ट्रिय अध्यक्ष र पार्टी अध्यक्ष बनाउने तथा गणतन्त्र र धर्मनिरपेक्षताका विषयमा बहस गर्दै अघि बढ्ने समझदारी भएको बताउनुभयो। यसअघि हिजो राप्रपा नेपालले यही 16 गतेसम्म एकीकरणबारे ठोस निर्णय गर्नुपर्ने भन्दै नभए सरकारबारे आफ्नो ढङ्गले अघि बढ्ने बताएको थियो। दुई पार्टीबीच एकीकरणका लागि अन्तरिम विधान बनाउने काम भइरहेको लोहनीले जानकारी दिनुभयो। अवस्था कान्तिपुर डायरी अहिलेलाई यहीँ सकिन्छ। सुरजलाई बिदा दिनुहोस्। नमस्कार।